नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
गोठाला जाँदा ककरी खाँदा मुहुनी लायो घी। गोठाला जाँदा ककरी खाँदा मुहुनी लायो घी। अरूलाई ठिकै मलाई छ दिक्कै हरसदै पार्यो घी। भोलि भोलि भन्दा भन्दै दिन रात गन्दा गन पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। खोला पारी सुसैरहने के राम्रो बहरै। खोला पारी सुसैरहने के राम्रो बहरै। यो पैसामा घरबाट छैन जानु पर ठहरै। भोलि भोलि भन्दा भन्दै दिन रात गन्दा गन पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। पँधेरैमा भेटै हुने के पँधेरैमा भेटै हुने लपक्कै पानी। पँधेरैमा भेटै हुने लपक्कै पानी। कुरेर बसी बलेन्द्रीमा आएन बेबानी। भन्दा दिन रात गन्दा गन पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। पारी ठहरै मलाई च्यान्टी मोरिले हजुर पारी ठहरै। हामी हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद छ तपाईँलाई। यस्तै गाउँदै जानु होला, नेपाली गीत सङ्गीतको जगेर्ना गर्दै जानु होला।
हजुर
भोलिका पिँढीले पनि तपाईँको छोराछोरी, तपाईँको सन्तानले पनि यसरी नै गीत सङ्गीतलाई अगाडि बढाए राम्रो हुन्थ्यो।
हजुर। अब जति गरी अब जो पुराना मान्छेले मात्रै गर्छ हजुर यो काम, अब नयाँ मान्छेले गर्दैन अब।
यो नयाँ मान्छेले गरिरहेको देख्नु भएको छैन है, जसो तपाईँहरूले जोगाइरहनु भएको छ।
हजुर, नयाँ मान्छेहरूले हजुर हामीले आजतकसम्म जोगाइराखेको छ। अब हामीभन्दा पछिका मान्छेले यो गर्दैन हजुर।
हजुर।
अब
अनि अहिले नयाँ गीतहरू पनि गाउनुहुन्छ होला, अहिलेका गीतहरू अहिलेका
अहिले अब हामी जस्तो पुरा मान्छेले जान्दैन उसले गर्न गर्दा हजुर।
जान्दैन है, तर
उसले आफूले अब पहिलेको गीत आफूले बनाएको हुन्छ, यसले नै त्यो गीत बनाउँछ,
हो, पुराना गीतहरू र नयाँ गीतहरूमा धेरै फरक छ।
धेरै फरक परिहाल्छ। हजुर
पुराना गीतहरू राम्रो छन्, मौलिक छन्, नेपाली भाषामा छन्, तर अहिलेका गीतहरू अलिक फरक छन् है।
हजुर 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 हजुर,
त्यही भएर पनि तपाईँहरू अलि धेरै फरक मान्नुहुन्छ।
धेरै फरक हजुर।
गीत गाउन पनि अप्ठ्यारो है।
हजुर, हामीहरूको उहिले अब अहिले पो यस्तो भएर अहिले पो पत्रिका बन्यो र पहिले त हाम्रो एक गन्धर्वहरूले यो एकदम र पत्रिका जस्तो ऊ थियो एकदम छ।
ठिक छ। हो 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 हो
अब यिनी घटना भए यिनी सब एकदम छ। अब यिनी अहिलेका मान्छेहरूले ट्याक्क ट्याक्कै एकदम मिलाएर तिनी घटना पनि उसले गर्दथ्यो।
हो हो
अहिलेका मान्छेहरू त्यो टुप्पा टुप्पा होइन, त्यसको के त्यसको अब अहिलेको अब डाले जस्तो देखिन्छ भनौँ।
हो। तर अहिले जब त्यस्ता घटनाहरू समाचारहरू पत्रिकामा छापिन्छन्, तर पहिला तपाईँहरूले नै गाएर प्रचार प्रसार गर्नुहुन्थ्यो होइन?
हजुर, हाम्रो पत्रिका जस्तो हाम्रो एकदम सब जनताहरूलाई हामीले सुनाउँथ्यौँ।
तपाईँ घर घरमा गएर फलानु ठाउँमा यस्तो भयो उस्तो भयो गीतबाटै गराउनुहुन्थ्यो।
हजुर हजुर,
त्यस्तो घटना छ कुनै घटनामा गाएको कुनै गीत होइन?
यस्तो बनाएको छैन हजुर। यो अहिले किनभने पछि अब अहिलेको के ऊ छ र हजुर हेर्नुहोस्, उहिलेको त अब सरकार एकलौटे सरकार थियो एकदम छ र उसले गर्दा चाहिँ आफै एउटा हजुरलाई के थाहा होला, यो सिलवाडी गाउँमा चाहिँ पहिलाले गाएको यो हाम्रो गन्धर्व जातिहरूले बनाएर आफै सरकार
हो हो, एकलौटे थियो। हो हजुर, हो
आएर जाँच पास गरेर उसले प्रतिकार एकदम जस्तो गायनलाई बोलाएर यो गीत तपाईँले बनाइदिनुहोस् भने उसले त्यो उसमा त्यो कति निक्लियो मर्जी हुन्छ भनेपछि र
हो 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 हजुर,
नौ हातको माछा निक्लियो त्यसमा।
हो
किन के भयो म भन्नुहुन्छ भने चाहिँ पहिले जहिले त सर्प देखियो त्यो 15 हातको त सर्प देखियो
हो हो हो, त्यो ठाउँमा
हजुर। त्यो ठाउँमा त्यहाँ नौ घर गुरुङ र 18 घर यो ढकाल बाहुनहरू थिए त्यहाँ।
हजुर, हो।
हेर्नुहोस्, यसको धेरै लम्बा छ हजुर।
कुन ठाउँमा, दाङमै हो कि दाङ बाहिर?
दाङ, यो दाङ त अब भनौँ अब यो अञ्चल त छुट्टै पर्यो, अञ्चल हाम्रो यो राप्ती पर्यो, ऊ गण्डकी पर्यो के पर्यो है।
हो हो हजुर, हो, चितवनतिर।
हजुर हजुर, त्यो त्यतातिर यो एकदम यो यता भनौँ यो अर्घाखाँचीतिर हो हजुर।
ए अर्घाखाँचीतिर नजिकै छ दाङदेखि है।
त्यहाँबाट उ गर्दाखेरि त्यहाँ 15 हातको त्यहाँ चार धार्नीको त त्यहाँ त ऊ देखियो, गङ्गटै देखियो।
सर्प हजुर, त्यस्तो
पहिले त त्यो पहिले चाहिँ सर्प देखियो, त्यहाँबाट गङ्गटो देखियो, त्यहाँबाट चार धार्नी कति धार्नीको त्यहाँ माछा निक्लियो त्यहाँ।
हो हो
त्यति आफै एकदम सब आऊ बाउ नानी दुध जो खिलाए भन्ने, ए दाजु भाइ ए दिदी बहिनी कसरी हामी पढ्यौँ, लम्ला है खम्ला भनेको दिनमा मराउनु परेको।
हो।
सिटवारी गाउँलाई पहिराले लग्यो। त्यसमा चाहिँ अब भुलिन्छ हजुर यो एकदमै, यो किनभने पुराना पुराना यिनी अब बिर्सिने अब गइहाल्छ हजुर। यो त एकदम धेरै
पुराना मौलिक गीतहरू, संस्कृतिहरू, तपाईँको सम्पदाहरू, त्यस्ता देवी शक्तिहरू अब नाश भयो।
हजुर सब एकदम छ। अब अहिले नै ऊ भए के अरे अब पुरानाले पनि अब त्यति जति पुरानाले जानेका छन् उति एकदम यिनी केटोले अब गीत त यिनीहरूले बनाउँछन्, बनायो भने अलि पुरानोको जस्तो एकदम यिनीहरूले अलि
हो हो। अब तपाईँको नेपाली भाषामा पनि अरू शब्द जोडेर गीत बनाउँछन् है।
हजुर
त्यही भएर पनि तपाईँहरूलाई अहिले गीतहरू गाउन एकदमै मुस्किल छ।
हजुर
पुराना गीतहरू गाउनुहुन्छ।
हजुर। सरकारले आफै सरकार आएर पहिलाले एकदम त्यस्तो नम्रे जस्तै यो मैदान छ त्यस्तैमा पहिरो जाँदाखेरि माथि यो सर्पलाई नमार भने सर्पलाई पनि मारे, त्यहाँबाट यो माछालाई नमार भन्दा त्यो माछा पनि मारिदिए थिए।
हो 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 हजुर,
त्यहाँबाट गङ्गाडरमा नमार भने गङ्गाडरमा मारे थिए।
हो,
त्यहाँबाट नौ घर एकदम छ र गुरुङका घर एकदम छ जसले नमार भनिराखेका थिए
तिनीहरू बाँचे।
हजुर, तिनीहरू भरि एकदम अब यस्तोमा त्यो धिन्छ भने पहिरो अब त्यो त अचम्म खेल हो नि त्यो त
हो हो। तर त्यो मारेको मान्छेहरू सबै मऱ्यो, त्यो अधर्म गर्यो है।
मऱ्यो सापै एकदम छ त्यो एकदम। हजुर, ऊ पहिराले लगेर तिनी एकदम नौ घर गाउँ गुरुङलाई घरका घर लग्यो भने अब।
हो हो हो। अनि के गर्नुहुन्छ अब, दिनभरि डुल्नुहुन्छ कि कस्तो हुन्छ?
हजुर, अब डुल्नै त पर्छ बाबु, अब एकछिन
दिनदिनै डुल्नुहुन्छ कि आराम पनि गर्नुहुन्छ?
दिनदिनै डुल्न सकिन्न बाबु, अब बुढो अवस्था पुग्यो।
हो नि, ल हप्तामा 2-4 दिन।
हजुर, एकदम सब गर्नै पर्यो, नखाएर संसार छैन।
हो हो
यो कसले कसले भन्थ्यो भने यत्रो सबले लाज मान्छ गरे, पेटले लाज मान्दैन भन्थ्यो गरे, त्यस्तै जस्तो त्यही हो।
हो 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 हो। सबै पेटको लागि लडिरह, कमाइ गरिरहेछ, काम गरिरहेछ है।
हजुर, त्यस्तै हो।
अनि दिनमा कति जति कमाउनुहुन्छ?
त्यसै हो। अब केही कमाउन दिनमा त मामुली भने पनि अब कमाउँदा अब 1000 1200-1500 रुपियाँ पनि अब कमाइन्छ। अब त्यसको अब के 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 हो आज यो जमानामा त्यो अब चामल बेसाउनै पर्यो, तेल किन्नै पर्यो, बेसार किन्नै पर्यो, नुन किन्नै पर्यो, खुर्सानी किन्नै पर्यो, सबै चिज किन्दाखेरि के हुन्छ?
हो हो, सुरा पुरा हुन्छ, जे होस् ज्यान पालिएकै छ।
हजुर, त्यही हो।
घरमा अहिले को को हुनुहुन्छ त?
म छैन नजर जान त म।
एक्लै हुनुहुन्छ?
हजुर
घर एक्लै आफै बस्नु भएको त्यसो भए।
हजुर,
अनि खाना पकाउने यताउता सबै काम आफै हो।
आफैले
अनि बिहे गर्नु त भयो,
यही हो, तिनवटा चारवटा ल्याइयो।
अनि सबै कोही पनि बसेनन्
हजुर, कोही मरेर गए, कोही अब।
हो नि। भनेपछि ज्यान अहिले एक्लै छ, छोराछोरी भइदिए हुन्थ्यो भन्ने त लाग्छ होला।
हजुर, ल के हजुर, अब छोराछोरी भए यस्तो किन हिँड्नु पर्थ्यो।
जे होस् आफ्नो पेट आफै पालेर हिँडिरहेको छु भन्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई सबैले हेरिरहनु भएको छ, विदेशतिर नेपालतिर हेरिराख्नु भएको छ सबैले। तपाईँको यो कला सदैव बाँचिराखोस्, तपाईँ बाँचुन्जेल यो कला पनि बचाइराख्नु होला, निरन्तरता दिइरहनु होला।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर।
ल, अन्त्यमा के भन्न चाहनुहुन्छ?
खै त बाबु, अब अहिले अब पुरानो कुरा अब के भन्ने र, अब यस्तै फुर्सद भए जस्तो रहेछ भनिदिन्थ्यो।
केही कुराहरू, पुराना कुराहरू गर्न चाहनुहुन्छ? हजुर,
अहिले अब खाना खानु पर्ला छ, खाना नखाएर सकियो होइन।
हो, हजुर। खाना कस्तो बजारतिर किनेर खानुहुन्छ कि?
हजुर,
किनेर खाने फेरि गाउनु जाने है? आज घोराइ बजारभरि घुम्नुहुन्छ?
आज घरै बजारभरि कहाँ होला, ऊ चिन्या चिन्या ठाउँमा त्यो आफ्नो जहाँ सम्पर्क हुन्छ उहीँ उहीँ गरिन्छ, त्यस्तो त्यसरी हिँड्दिनँ।
ए हो नि। जस्तो पारिश्रमिक भन्दा पनि अब उनीहरूको मन खुसीले जति दिन्छ त्यति लिनुहुन्छ है?
हजुर हजुर
कस्तो चामल पिठो सबै लग्नुहुन्छ,
हजुर। चामल पिठ त अलि ढकिन्न भनौँ न, अब बोक्नै सकिन्न
बोक्नु सकिन्न है?
त्यो अवस्था। पहिला पहिलो जमानामा त गर्थ्यो, अब सकिन्न, अब छैन, सकिन्न, अब गाह्रो छ।
हजुर, अब छैन, अब गाह्रो छ। ठिकै छ, राम्रोसँग गाउनु होला, आफ्नो कला यसै गरी नेपाली संस्कृतिलाई बचाइराख्नु होला।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर।